संशोधनको विधेयक नै तयार गर्ने होइन, पहिलो कुरा। त्यसले गर्दा कता कता बाहिर केही कुराहरू चाहिँ यो संसदलाई छलेर पनि आयो कि भन्ने पनि भएको छ। अहिले बहसपत्र तयार गर्ने मात्रै भएको हुनाले बहसपत्र तयार गरिसके पछाडि त्यो संविधान संशोधनको विधेयकको रूपमा जाने, दोस्रो चरणमा जाने भएको हुनाले खास गरी सङ्घीय संसदले तलसम्म छलफल गर्ने कुरा, संसदको तर्फबाट छलफल गर्ने कुराहरू बाँकी नै छ, त्यो हुन्छ नै। डिटेलमा तलसम्म छलफल गरेर जाने हो। यो चाहिँ प्री ड्राफ्टिङ भन्दा पनि अगाडिको फेज भनौँ न, ड्राफ्ट गर्न भन्दा पनि अगाडिको फेज, एउटा रिसर्चकै फेज भन्दा पनि हुन्छ यसलाई। एउटा दोस्रो चाहिँ यो नेपाल सरकारको तर्फबाट गठन गरेको कार्यदल भएको कारणले गर्दा प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकारको नेतृत्वमा, किनकि त्यो सरकारको प्रतिनिधिको रूपमा चाहिँ असीम शाहज्यूलाई यो जिम्मेवारी दिएको भन्ने कुरा उहाँले आफै हामी टास्क फोर्सकै टिममा छलफल गर्दा पनि दुईजना आदरणीय व्यक्तित्वहरू यही हुनुहुन्छ, संविधान सभामै निरन्तर काम गर्नुभएको, यतापट्टि नारायण दाई हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट टेक्निकली नेतृत्व गरिएको, संयोजन गरिएको र मैले चाहिँ संयोजन मात्रै गर्ने हो। विषयवस्तुमा चाहिँ टास्क फोर्सकै मेम्बरहरू 9 जना मेम्बरहरूले जसरी जुन मोडालिटीबाट लाने भन्नुहुन्छ त्यसरी नै जाने हो। नेपाल सरकारको यसमा कुनै पोजिसन छैन र चाहिँ त्यो संयोजकको आफ्नो पनि पोजिसन छैन भनेर मैले आफै क्लियरली त्यो मिटिङमै भन्नुभयो हुनाले यहाँ दुईजना त यहीँ हुनुहुन्छ। त्यस पछाडि हामी छलफलमा अगाडि बढेका हौँ, पहिलो कुरा। दोस्रो कुरा, कन्टेन्टमा विषयवस्तुमा चाहिँ आफ्नो पोजिसन पनि नभएको, सरकारको पनि पोजिसन पनि नभएको कारणले गर्दा दलगत रूपमा चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई खटाइएको भएको हुनाले, उहाँ सरकारको तर्फबाट खटाइएको, राजनीतिक दलको तर्फबाट चाहिँ मलाई खटाइएको हुनाले सम्भवतः फेरि टेक्निकली पनि यो विषयमा पहिलेदेखि काम गरेको व्यक्ति पनि भएको हुनाले उहाँले नै गर्दाखेरि ठिक हुन्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। थाहा छैन केमाल सरसँग के कुरा भयो, उहाँहरूको कुरा हुँदाखेरि मसँग भन्नुभएको चाहिँ यो विषयवस्तुमा चाहिँ छलफल गर्ने, बहस गर्ने कुरामा चाहिँ हजुरले नै लिड गर्नु पर्ला है भन्नुभएको थियो। केमाल सरले भन्नुभएको थियो, मैले हजुरलाई भनेको छु भनेर भन्नुभएको थियो। मैले यति मात्रै कुरा राखेँ। उहाँ किन कुन कार्यक्रममा आउनुहुन्छ आउनुहुन्न त्यसको जवाब त मैले अहिले दिन सक्ने कुरा भएन। मेरो तर्फको कुरा चाहिँ के हो भन्दा पार्टीगत हिसाबले, दलगत हिसाबले हाम्रो पार्टीको तर्फबाट लिड गर्ने कुरा, नेतृत्व गर्ने कुरा मैले लिड गर्ने र मलाई जिम्मेवारी दिएको हुनाले मैले गर्दैछु भन्ने मात्रै कुरा राख्न चाहेँ, पहिलो कुरा। म्यान्डेटको कुरामा चाहिँ हामी ओपन छौँ। ठिक छ, हाम्रो बाचापत्रमा केही कुराहरू छन्, नेपाल सरकारको 100 बुँदे कार्यसूचीमा पनि केही कुराहरू छन्, हाम्रो आफ्नो पोजिसन पनि आफ्नो हिसाबले होला दलगत रूपमा राख्दाखेरि, तर नेपाल सरकारको तर्फबाट ओपन विषयहरू चाहिँ सबै खुला छन् र सबै विषयमा हामी छलफल गर्न सक्छौँ भन्ने नै आएको छ। हामीले टियुआरमा पनि त्यही कुरा भएको हुनाले हामी सबै विषय ओपन नै गरेर गएका छौँ। भलै फेरि यसलाई सबै विषय ओपन गर्दै जाँदाखेरि यो प्यान्डोरा बक्स जस्तो होला, टुङ्ग्याउनै नसकिएला कि भन्ने डर पनि छ। यो संविधान सभाले 7 वर्ष काम गर्दै गर्दाखेरि म आफै पनि कहीँ न कहीँ दाइहरूसँग सँगै बसेर काम गरे पनि हो र त्यस पछाडि निरन्तर संविधान कार्यान्वयनको सन्दर्भमा पनि प्रदेशहरूमा पनि गएर काम गरिरहेकै हो। सबै प्रदेशमा स्थानीय तहहरूको अध्ययनहरू गर्नेदेखि लिएर सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी विधेयक तयार गर्ने सन्दर्भमा त्यसको इनिसियल रिसर्च गर्ने, 28वटै देश सङ्घीय प्रणालीका देशहरू भएका देशहरूको, त्यस पछाडि विधेयकको इनिसियल ड्राफ्ट गर्ने टिममै पनि म आफै पनि भयो हुनाले त्यो रिसर्च गर्ने त लिड नै मैले नै गरेको कारणले गर्दाखेरि खास गरी संविधानको भाग 20 मा भएको सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वयसँग सम्बन्धित जुन विषयहरू छन् त्यो विषयलाई कसरी खुट्टाएर लिएर जाने, कसरी टुङ्ग्याउने। अघि एउटा कुरा आयो, स्थानीय सरकार सञ्चालन ऐनमा भएको प्रावधानलाई काटियो र माथि फेरि लिएर गइयो पनि भन्नुभएको छ उहाँले। त्यसको टेक्निकल कारण थियो। स्थानीय सरकार सञ्चालन ऐन भनेको स्थानीय सरकारकै निम्ति भएको भयो अनि प्रदेश समन्वय परिषद चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा राख्नु उपयुक्त हुँदैन थियो, त्यसले गर्दा सङ्घीय ऐनमै राखिएको, त्यो टेक्निकल मात्रै कुरा हो भनेर राख्छु चाहन्छु मैले। र त्यसलाई फेरि कार्यान्वयन गर्ने कुरामा त जहाँसुकै राखिए पनि इमान्दारीपूर्वक कार्यान्वयन गरिएको भए समस्या हुँदैन थियो। कार्यान्वयनमै हामी कहाँ धेरै समस्याहरू देखिएको हो। सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी ऐनमा थुप्रै संस्थागत संरचनाहरू छन्, राष्ट्रिय समन्वय परिषददेखि लिएर विषयगत समितिहरूदेखि लिएर थुप्रै विषयहरू छन् त्यहाँ। त्यसलाई साँच्चै राम्रोसँग मोबिलाइज गर्न सकिएको भए र कार्यविस्तृतीकरण प्रतिवेदनमा सोमलाल सुवेदी सरले सुरुमा 73 सालमै त्यसको नेतृत्व गरेर करिब 1700 बुँदामा चाहिँ थुप्रै विषयहरू ल्याउनु भएको थियो। त्यो कति कार्यान्वयन गर्न सकियो एउटा विषय, र त्यस पछाडि फेरि कार्यविस्तृतीकरण प्रतिवेदनलाई रिभाइज गरेर जाउँ त भनेर फेरि सोमलाल सरहरू केही चाहिँ टिम चाहिँ।
2500को या
करिब 2500 समथिङ चाहिँ बुँदाहरूमा त्यो भएको छ र त्यो पास गरिएन, अगाडि बढाइएन। यद्यपि प्रदेशसँग पनि स्थानीय तहसँग पनि फिडब्याक लिएर यो एक खालको अन्तिम अवस्थामा छ। र मैले पहिलो पटक चाहिँ लुम्बिनी प्रदेशका सांसदहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने कार्यक्रममा मैले भनेकै पहिलो बुँदै त्यही थियो, सबभन्दा सजिलो बनाउनको निम्ति त्यो कार्य विस्फोटीकरण प्रतिवेदनलाई तुरुन्तै अगाडि बढाउनुहोस्, पास गर्नुहोस्। पास मात्रै गर्ने होइन, अब चाहिँ त्यसको लिगल भ्यालिडिटीको प्रश्न उठ्न सक्छ। त्यसले गर्दा सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी ऐनको अनुसूचीको रूपमा लिएर जाने गरी त्यो चाहिँ खास गरी त्यो ऐन संशोधन सम्बन्धी विधेयकको रूपमा पनि अगाडि बढाउनुहोस्, ताकि सङ्घीय संसदले त्यसलाई पास गर्छ, कानुनी वैधता पनि प्राप्त गर्छ। संविधान संशोधन नहुन्जेलसम्म धेरै कुरा खुलेर जान्छ र संविधानले नै अड्काएका विषयहरू संविधान संशोधन गरेर जाउँला, त्यो बाहेकका धेरै कुरा हामी खोलेर जान सक्छौँ अहिले नै, खास गरी साझा सूचीका विषयहरूलाई अनबन्डलिङ गर्ने सन्दर्भमा भनेर भनेको छ र टिमले फेरि काम सुरु गरिसकेको छ। सम्भवतः छिटै त्यो चाहिँ पास हुने गरी जाला भन्ने मैले आशा गर्न सक्छु। खास गरी अब यो दलगत हिसाबले मेरो पार्टीको हैसियतले मैले त पोजिसन राख्ने कुरै भएन अहिले, किनकि पोजिसन हामीले राख्यौँ भने त छलफल गर्नुको के मतलब भयो फेरि, होइन? हामी 9 जना टास्क फोर्सका मेम्बरहरू छौँ, हामी त्यहाँ हामीले सुन्छौँ, विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग छलफल भइरहेकै छ, निरन्तर हामीले चलाएका छौँ। कहाँसम्म सम्भव हुन्छ, कतिसम्म छलफल गर्न सकिन्छ यसको आफ्नो समय सीमाको आधारमा, र त्यो बाहेक पनि अनलाइनबाट पनि फिडब्याकहरू लिने भन्ने छ। यस्ता खालका छलफलहरूबाट पनि आएका फिडब्याकहरूको आधारमा त्यो चाहिँ बहसपत्र तयार हुन्छ। त्यो बहसपत्र चाहिँ अब आउने चुनावहरू, स्थानीय चुनाव र प्रदेश तहको चुनावमा चाहिँ आफ्ना आफ्ना पार्टीहरूले हाम्रो चाहिँ पोजिसन यो हो भनेर लिएर जान पनि पाउनुहुन्छ, किनकि सहमति भएका साझा रूपमा हामीले टुङ्ग्याएको कुरा हामी टुङ्ग्याउँछौँ, सहमति नभएका र फरक फरक दलका आफ्ना पोजिसन भएका विषयहरूमा त्यो पोजिसन सहित हामीले राखेरै जान्छौँ, किनकि फलाना दलको यो पोजिसन छ, यो विषयमा उहाँहरूको चाहिँ यो कुरामा सहमति भएन भनेरै जान्छौँ। त्यसो गर्दाखेरि सबैलाई सहज पनि हुन्छ अहिलेलाई। र संविधान संशोधन गर्ने सन्दर्भमा यो पटक पटक पनि गर्न सकिन्छ, एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन, किनकि यो अड्काएर राखिराख्ने कुरा पनि उपयुक्त होइन। जे जे कुरामा हामी सहमत हुन सक्छौँ संविधान संशोधन गरेर जान्छौँ, जे कुरामा हामी सहमत हुन सक्दैनौँ त्यहाँ छलफल निरन्तर चलाइराख्छौँ, फेरि जहाँबाट सहमत हुन्छ फेरि संशोधन गर्दै जान पनि सकिन्छ। किनकि म आफैलाई लाग्ने कुरा के हो भन्दा संविधान चाहिँ जीवित राख्नको निम्ति त्यसलाई संशोधन आवश्यकता अनुसार गरिराख्नै पर्छ। हामीले पोजिसन लिएर बस्यौँ भने हामीले धेरै कुराहरू टुङ्ग्याउन सक्दैनौँ। हिजो हामीलाई जानकारी छ सबै दलहरूका फरक फरक दलका फरक फरक बुझाइ थिए र सबै दलहरूले र सबै सरकारहरूले, मैले दल मात्रै पनि भन्दैन, सबै सरकारवालाहरूले सबै ठाउँमा कम्प्रोमाइज गरेर यो संविधान जारी भएको। त्यसैले यो यसलाई ऊँट जस्तो बनाइयो, घोडा जस्तो बनाउन नसकिए के हो? यसमा त लुकाउनु पर्ने कुनै कुरै छैन, होइन? किनकि सबैका केही न केही कुरा राख्न खोजियो, सबैका सबै कुरा राख्नै सकिएन। त्यो नभएपछि संविधान जसरी पनि जारी गर्नुपर्ने भएको थियो, 7 वर्ष पुगिसकेको थियो। म आफै पनि फ्रस्ट्रेसन भएर यो संविधान सभासँग यो चाहिँ बेकारमा यस्तो जागिर खाएर बस्न हुँदैन भनेर यो लिपि छोडेर डेनमार्क राजदूतावास गएको, आफैलाई पनि फ्रस्ट्रेसन भएर 7-7 वर्ष छलफल गरिसकियो, सब टुङ्ग्याउन सकिँदैन, संविधान जारी गर्न सकिँदैन, यसैको नाममा जागिर खाएको छ, कुनै ढुङ्गा खाइन्छ भन्ने डर हुन थाल्यो। अब यो हुँदैन हो भनेर हिँडेँ म आफै पनि। त्यसले गर्दाखेरि म टेक्निकल कुराहरूमा हाम्रो पोजिसन भन्दा पनि म व्यक्तिगत रूपमा म आफै पनि यही विषयमै काम गर्दै आएको व्यक्ति, संविधान सभासँग 7 वर्षसँगै काम गरेको, त्यस पछाडि संविधान कार्यान्वयनको सन्दर्भमा पनि निरन्तर काम गर्दै आएको व्यक्ति भएको कारणले गर्दाखेरि यो विषयहरूमा केही कुरा छोटोमा मात्रै राख्छु म। पहिलो कुरा व्यवस्थापिका र कार्यपालिकाको संरचनाको सन्दर्भमा चाहिँ मलाई आफूलाई लाग्ने कुरा, यद्यपि के अरे हामीले चाहिँ जुन शासकीय स्वरूप अन्तर्गत चाहिँ जुन हामीले संसदीय प्रणाली अवलम्बन गरेका छौँ त्यसमा पनि अझ सुधारिएको संसदीय प्रणाली भनेका छौँ अहिले, यद्यपि संविधानमा सुधारिएको भनेर लेखिएको छैन, केही कुराहरू त्यसमा राखिएको छ। त्यो सन्दर्भमा चाहिँ हाम्रो अभ्यास चाहिँ त्यति राम्रो भएन। हर्स ट्रेडिङदेखि लिएर 2015 सालदेखि नै हामीले निरन्तर हेऱ्यौँ भने यद्यपि संसदीय प्रणाली अत्यन्तै राम्रोसँग चलेका मुलुकहरू छन्, त्यसमा धेरै आलोचना गर्नुपर्ने कुरा छैन, तर हाम्रो अभ्यास चाहिँ स्थिरता भएन र हामीले स्थिरता चाहिँ सिर्जना गर्न नसकेको कारणले गर्दा डेभलपमेन्टमा पनि डेफिसिट भयो भन्ने लाग्छ मलाई। हामीले चाहिँ एउटा सरकार आउने 6 महिना वा 1 वर्ष वा 1.5 वर्ष 2 वर्षसम्म टिक्ने, त्यस पछाडि त्यसले योजनालाई कार्यान्वयन गर्न नभ्याउने फेरि अर्को सरकार आउने, त्यस पछाडि उसले पनि सिक्दा सिक्दै समय जाने खालको हामी यो खालको अप्ठ्यारो अप्ठ्यारोमा छौँ। त्यसले गर्दा डेभलपमेन्ट चाहिँ विकासका कुराहरूमा निरन्तर हामी जान सकेनौँ कि भन्ने लागेकै छ। र प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि त्यो अथोरिटेरियन हुनसक्छ भन्ने डर पनि छ। त्यसले गर्दाखेरि त्यो त्यसो हुँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर बरु अथोरिटेरियन हुने कुराहरूलाई हामीले कसरी कहाँ कहाँ चेक गर्न सक्छौँ, मेकानिजम राख्न सकिन्छ। त्यो सङ्घको हकमा पनि र प्रदेशको हकमा पनि त्यसरी जान सकियो भने कम्तीमा स्थिर सरकार हुन्छ। स्थिर सरकार भयो भने हामीले डेभलपमेन्टका कुराहरूमा अलिक छिटो केही गति हासिल गर्न सक्थ्यौँ कि भन्ने म आफैलाई पनि सुरुदेखि धेरै पहिलेदेखि लाग्ने विषय हो, अहिले मात्रै लागेको कुरा होइन। र त्यस पछाडि चाहिँ यो खास गरी यो साझा अधिकारको सन्दर्भमा चाहिँ हामी अलिकति बाधिने गरी मैले पहिलेदेखि भन्ने कुरा के हो भन्दा संविधान सभामा पनि त्यत्रो 7 वर्ष छलफल गर्दा पनि लिस्ट अफ कम्पिटेन्सीमा जति सिरियसली छलफल गर्नुपर्ने पटक केही भएन। हामी कहाँ अल्झ्यौँ भन्दा प्रदेशको सङ्ख्या कतिवटा बनाउने, त्यसको राजधानी कहाँ राख्ने र त्यसको नाम के राख्ने भन्ने कुरा अल्झ्यौँ। मेरो नाम मोहन आचार्य नभएर माइकलै भएको भए पनि म यही हुन्थेँ। हामी धेरै इमोसनल भयो सायद कतिपय कुरा अधिकारमा बढी केन्द्रित हुनुपर्थ्यो, त्यहाँ केन्द्रित हुनै सकेनौँ हामी। र अरू अरू कुरामा चाहिँ अलिक बढी केन्द्रित भयो, जहाँ चाहिँ हामीले प्रदेशको नाम त राख्नै सकेनौँ, दोस्रो संविधान सभाले पनि राख्न सकेन, कान्छो प्रदेश भनेर हामी कोशी प्रदेशलाई मानिरहेको छौँ। प्रदेश सभाले आफै राखेन।